सबैले खुसीको साथ काम गरिराख्नु भएको छ, यही नै खुसी। ओइ गइहाल्यो नि, आइयो खुल्के नि हो म त। कसले सरापो यार मा। अयो ओइ बाङबुङ लडे, बाङबुङ लडे। So hello guys, welcome back to my channel. So I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी पनि अहिले सन्चै नै छौँ। हामी चाहिँ काम यस्तो गर्दैछौँ कि अहिले यहाँ धरानमा टाकासँगले यो बाटो मदन भण्डारी राजमार्ग चाहिँ हामीले एकदम कटानको लिएको थियौँ। हामीले कटान पनि क्लियर गर्न आँटिसक्यौँ। सो अब लास्ट लास्ट हो, अब गर्दैछौँ। अब 2-4 दिनमा चाहिँ सकिन्छ होला हामीले। विमल के हामी अब 2-4 दिनमा यो कटान सक्छौँ?
अब 3 दिन 4 दिन
4 दिनमा त हामी लगभग लगभग क्लियरै गर्छौँ होइन?
4 दिनमा हामी अब केराबारीकै बासिन्दा रिटर्न ब्याक।
अब हामीले यसपालि कटान यहाँ काम गरेर पनि मजै भयो नि त, सुनसरीमा रमाइलो भएको छ।
रमाइलो भइरहेछ।
हामीले काम जयमाटोमा हामीले काम गर्दा मजै भइरहेछ होइन, झल्काइरहेछौँ।
जय माटोमा संस्कृति हामीले झल्काइरहेको छौँ। ल
ल ठिक छ, अब बाटोसाटो बनिन्छ होइन, दामी हुन्छ। यहाँ फेलेले कुद्छ, फोर लाइनको बाटो हुन्छ यहाँ, यहाँदेखि पर परदेखि यहाँ फोर लाइनको बाटो हुन्छ, गाडी गन्नन्न कुद्छ, हामी पनि कुदाउँछौँ होला नि त।
तपाईँ र मेरो चाहिँ नाम हुनु पऱ्यो क्या यहाँ त, ट्याक्क ट्याक्क बोर्डमा अब हामीले बनाएको भनेर।
विमल एक साइड एक साइड राजु हुनै पर्यो होला होइन कि के छ विचार?
त्यही हो, अलिक ठुलो ठुलो अक्षरमा ट्याक्क हुनु पऱ्यो नि त,
विमल श्रेष्ठ राजु राई चाहिँ हुनै पर्यो होइन।
यहाँ बनाएको भनेर।
ल ठिक छ। अगम के छ त, आज त काम त दामी चलिरहेछ, दुई शब्द केही बोल्दैन त, त्यो अरू बेला नजाने काम।
आज सिफ्ट चेन्ज गरेको नि त केटाहरूको मुढा तास्नले त हालेको।
होइन, आज यसको जागिर 700को मोबाइल चलाउने मात्रै जागिर हो, तर आज यसले खटिरहेछ होइन।
मैले कमेन्ट पनि हानिदिइरहेको छु होइन, कमेन्ट पनि हानिदिइरहेको छु।
अब ठगबहादुरबाट कामबहादुर भएको छ, ठगबहादुरबाट कामबहादुर भएको छ।
पुरा अगम चाहिँ पुरै ठग्थ्यो अरे, अहिले चाहिँ एकदम काम आज चाहिँ खतरा गर्दैछ। भरे फेरि सुँगुरको मासु खाएर यसले कस्तो गर्छ,
बोसो छ नि यसले, बोसो कसरी खान्छ भनेर, ए बोसो कसरी खान्छ भनेर, ए बोसो त आम्मा
ए म खान्न, बोसो मन पर्दैन, बोसो मन पर्दैन, मासु मासु मात्र हो।
मासु मासु मात्रै खान्छ अरे यसले, बोसै बोसो मात्रै खान्छ, तपाईँहरूलाई थाहा छैन होला। बोसो खान चलो हटौँ है, यस्तो हुन्छ, डेन्जर पनि हुन्छ, मान्छेहरू टन्नै आएको हुन्छन् वरिपरि, अब घाँस काट्ने के काट्ने। सो त्यही भएर हामीले पनि बी केयरफुल
चेन्ज गरिदियो क्या आज केटाहरू, चेन्ज गरेँ कि अनि तिम्रो उताको लागा अरू उताको लागा यता गर्ने।
भएर हामीले भनिराख्नुपर्छ, यस्तो यस्तो मान्छेहरूलाई सम्झाइराख्नुपर्छ। झ्याउ छ क्या, हुन त ओभरै झ्याउ छ मान्छेहरू, अब त्यही त हो, मान्छे नै मान्छे आउँछन्, अनि मान्छे आएपछि चाहिँ कस्तो साह्रो पर्छ हामीलाई।
हेर्नु
अब यो रुखहरू, अब यो ठुल्ठुलो रुखहरू, यति पनि ठुल्ठुलो रुखहरू छन्, मान्छे ठुल्ठुलो छन्, यो सिधै बाटोतिर लडिदिन्छ क्या, मिसिनले ठेल्दा पनि बाटोतिरै आउँछ क्या, यो अप्ठ्यारो छ रुखहरू होइन। त्यही भएर लास्टै समस्या छ। त्यही भएर भिडियो पनि तपाईँहरूको सामु हामीले ल्याउन सकेको छैनौँ। सो अब चाहिँ हेर्दै जानु होला, भिडियो चाहिँ दामी दामी ल्याउँछौँ होइन। ल है ल है, आज चाहिँ काम दामी, आज चाहिँ काम दामी चलिरहेको छ है। ल सबैले खुसीको साथ काम गरिराख्नु भएको छ, यही नै खुसी। ओइ गइहाल्यो नि, आइयो खुल्के नि हो म त। कसले सरापो यार मा। अयो ओइ बाङबुङ लडे, बाङबुङ लडे। यता खुट्टा पनि गयो, धन्न गोप्रो चाहिँ बचाउन सफल भएँ, तर खुट्टा चाहिँ गयो मेरो। यस्तो ठाउँमा लड्यो अनि यहाँ यस्तो छ, अनि ब्लाङ्ग लड्यो यार, चितै खेल्यो यार, ब्लाङ्ग लड्यो यार, चितै खेल्यो यार। सराप्नु भयो क्या तपाईँहरूले यार, यहाँ खुट्टै गयो मेरो, म आउँदिनँ अब। ओइ पक्न त्यहाँ, मेरो चाहिँ खुट्टै गइसकेको छ होइन।
भर्खर सम्पत्ति पो जान्छ त फेरि।
यहाँ न खुट्टा गयो मेरो। भिडियो देखाउनको लागि जुन ठाउँमा जाँदाखेरि म त्यो कुलो छ क्या, कुलोमा चाहिँ म जम्प गर्नु भनेर भन्दाखेरि बङ्गै लडेँ। यहाँ हेर्न, अब विश्वास लाग्दैन होला, यहाँ रे, यहाँ हेर्न, एकछिन देखा त गोप्रो पिल्सिएको छ। अब म राख्छु, भयो
देखेको छैन यहाँ अनि
पनै छ।
यहाँ सुन्नु, अब यहाँ हाम्रो मेन राजु बान्ता राई अब फ्र्याक्चर हुनुभएको छ।
के भयो यार, देखिँदैन त यार, आउँदैन त,
अब यहाँ एउटा एम्बुलेन्सको जरुरत परेको छ।
आएन यार,
त्यो माथिबाट खोल्नु न त पेने, के भयो त?
कहाँ पेन खोल्नु हो?
बक्सर छैन अनि हेट बक्सर होला त के हुँदैन त।
ठ्याट भिजेको मान्छेको टन्नै मान्छे छन् नि त यहाँ। मेरो चाहिँ चिप्ली छ त्यो लडेर होइन, यहाँ नै खुन देखिनस्,
अब हामीले यहाँ घोपा क्याम्प लान खोज्दैछौँ
यहाँ गएको छ क्या यहाँ। अब काम गर्न पनि नसकिने भयो यार।
दाइ। के अब यो बैशाखी ल्याउनु पर्ने हो कि के दाइ? व्हिल चेयर ल्याउनु पर्ने भन्नु त।
यो आजै धेरै दिन पछाडि भिडियो बनाएको, आजै लडेर यस्तो भयो यार। यहाँ हेर्न, यहाँ खुल्किरहेको छ यार, हातैले देखिन्छ। त्यो लड्यो यार, कसको के गर्दै थिएँ मैले आज यार। हे भगवान्, के गर्दै थिएँ आज मैले, कसलाई मैले के बिराइदिएको थिएँ आज। म बङ्ग्राङ्गै लड्नुपर्ने अवस्था भयो होइन। तपाईँहरूलाई अब भरे यो भिडियो हेर्दाखेरि खुसी पनि हुनुहुन्छ होला। सो गोप्रोले मजाले क्याप्चर पनि गर्न पाएन, गोप्रो धन्न गोप्रो पनि फुट्थ्यो होला। गोप्रो चाहिँ अलिकति यो लुज गर्दै थियो र मैले राम्रो भयो क्या, मासतिर गयो गोप्रो चाहिँ। त्यही भएर चाहिँ धन्न मेरो बल्ल बल्ल कस्तो मिहिनेत गरेर गोप्रो किनेको, धन्न सम्पत्ति यो झन्डै गयो पनि होइन। सो म लडेँ पनि, तर गोप्रोलाई चाहिँ मैले एकदम जोगाएँ। मेरो हात खुट्टा पिल्छे पनि, चाहिँ खुट्टै पिल्छे पनि, तर मैले गोप्रोलाई चाहिँ जोगाएकै हो होइन। सो अब हेरौँ न, यहाँ हातमा त केही भएको छैन होइन, हातमा त केही भएको छैन। यस्तो यहाँ अलिकति गएछ, अनि खुट्टामा, यहाँ खुट्टामा गएको छ, यो खुट्टा पेन चाहिँ तानिएन क्या माथि यहाँदेखि, न तपाईँहरूलाई देखाउँथेँ। ठिक छ अब होस् ल। ल हाम्रो चाहिँ अहिले खाजाको कार्यक्रम भइरहेछ यहाँ चाहिँ टक्कसँग लाएर। पेसल कस्तो लाग्यो खाजा?
ठिक छ, दामी दामी।
खाजा ठिक छ नि होइन?
आज ठिक छ, दामी।
मासु पनि थियो नि त अलिकति मिक्स गरेर
मासु थियो, अमी ग्रेभी पनि थियो यति होइन, हो कि भन त? अमी ग्रेभी पनि थियो यति होइन, हो कि भन त?
हो। ल अब सबैजना आइसक्नुभएको छ। आज चाहिँ टक्क बिहान बिहान रामदाई के छ अनि आजको नयाँ अपडेटहरू के छ?
लजबत कस्तो थियो त अनि?
चाउमिन कस्तो छ?
आमै चमाचम होइन,
चाउमिन
चाउमिन यस्तो थियो, ठिक छ।
ब्युटिफुल होइन?
गोटी मिक्स थियो कि थिएन?
गोटी मिक्स थियो। हाम्रो लुङ्गाले चाहिँ भेटेनन् अरे।
लजबत होइन, लजबत कस्तो थियो?
होइन भेटिरहेको छ नि तपाईँले।
कहाँ मासु त गोजीमा हालेको, मासु त गोजीमा हालिदिएको र दाइले त ल, मासु त गोजीमा हालिदिएको र दाइले त ल।
होइन यस्तो
लुङ्गुरो त मासु त गोजीमा छ त।
के हो दाइ,
यो चाहिँ भाइरल हुने बोल्यो अब।
मासु गोजीमा हालेर तपाईँले के गर्नु खोज्नु?
उहाँहरू ल दाँतको टाक हेर्नु, दाँतको टाक हेर्नु, दाँतको टाक हेर्नु, मासु अड्केर
मासु गोजीमा प्लेटमा कसेको छैन यार।
मासु अड्केछ।
मामा
दाँतको टाक हेर्नु न।
विमल हामी पनि अब लाग्नुपर्छ होला होइन?
पापी पेट पाल्नै पऱ्यो।
पापी पेट पाल्ने हो हामी पनि। अब हामी पनि यहाँबाट स्टाफहरू हिँड्नेछ होइन।
गएर छोडेर त्यो फेरि यार। ओ छिटो आउनु न।
सो अब हामी पनि यहाँबाट
यत्रो लुङ्गुरे केटा कस्तो रहेछ फेरि यार।
खाना खान निस्किन्छौँ होला सबैजना। 11:30 भइसक्यो, अब हामी खाना खान निस्किन्छौँ।
त्यो एउटा लाटा त्यस्तै छ।
सो हामी खाना खानेको ठाउँमा अलिकति केही देखाउनेछौँ तपाईँलाई है।
खानाको टाइम भएको कारणले गर्दा अहिले खाना उठाउँदैछन् हाम्रो गुरिला फोर्सहरूले।
गोरिल्ला फोर्स ल।
गुरिला फोर्स हो हाम्रो यो। अब यहाँ हाम्रो रमेश मामा कमान्डमा चाहिँ गुरिला फोर्सले अब अहिले हल्का दबाउँदैछन्।
अरे अरे
चिसो पानी खाने।
दामी छ नि होइन? यो हो नि त
दुईटा भएको अरे रमेश दाईको।
खानाको शैली। ल रात दाइले चाहिँ यहाँ खाना पनि दिनुहुँदैछ। खोर्सानी निकालेर लिएर आइसक्यो। अब हामी पनि अब दाइहरूले खाइसकेपछि चाहिँ हामी पनि खान्छौँ एकछिनमा।
यस्तो दामी हान्ने नि त, छोड्नु त्यो हात। लेन के
ए कहाँ पुगेर आउनुभयो तपाईँ?
उता पनि देखाइदिनु।
हाम्रो बहिनी
अनि सब्सक्राइब गर्न लागेको छौ कि छैन?
सब्सक्राइब त गरिसक्नु भएको होला नि, केटाकेटी भाइब्स त उहिले हेर्नुहुन्थ्यो अरे, अहिले त सब्सक्राइब पनि गरिसक्नु भएको। अगमले के भन्दै थियो अघि?
रङ छैन भनेर।
भात कसले चाहियो भन केटा हो। भात ल्याइदिउँ, भात ल्याइदिउँ।
अगमलाई चाहिँ अघि खाना दिनु पर्थ्यो।
दाइ एक्लै रहेछ क्या?
कुखुराको दही माछाको फिला लिएर आउनु त।
होइन, अब ग्याङ ग्याङ भनौँ।
माछाको खुट्टा अहिले लुङ्गालाई एकछिनमा आउँछ सुप।
के के थ्री पिस घन्काइछ कि झिँगा भन्काइछ भन्ने हो क्या?
भन्गाइन्छ।
अगम दाइ चाहिँ कहाँ गएछन् के? मैले गाडी राखेर
म चाहिँ खाना ढिलो हुने भयो, म चाहिँ छुट्ने भयो भन्दै थियो नि त।
थाल्दिन गयो कि?
ल खाँदै गर्नु ल। आन्टी खाना खाइहाल्नु नि तपाईँ पनि। ल आन्टीले पनि खाना खानालाई बसिरहनु भएको छ अब इन्तजारमा। हाम्रो चाहिँ एकछिनमा पालो आउँछ, हामी चाहिँ एकछिन बस्छौँ होला भित्रै गएर। यहाँ चाहिँ यस्तो दामी छ कि यहाँ चाहिँ फुलहरू पनि टक्कसँगले फुलहरू पनि रोप्नु भएको छ क्या। यहाँ चाहिँ राम्रो छ, हाम्रोतिरहरूभन्दा राम्रो छ क्या। यहाँ चाहिँ पटरको पेज छ, यहाँ बस्ने छ, यहाँ यस्तो मसलाको बोर्डहरू छ, दामी छ। यहाँ मुनि माछाहरू छ, यहाँ चाहिँ राम्रो छ। बाँझो घरा, यो बाँझो घरा सामुदायिक वन कार्यालय। विमल के गर्दैछस्? आनन्द लिएर यहाँ ढल्किरहेछ। फ्यान चलेर दुई तिनवटा फ्यान टक्कसँगले। जेलै जस्तो छ। दाइले एउटा कमेन्ट लेख्नु भएको थियो, भाइ जेल जस्तोमा बसेको थियो त भन्दै थियो। जेलै जस्तो छ दाइ, के गर्नु अब, हाम्रो यस्तै हो, दुःख सुख जिन्दगी, के गर्नु दाइ, काम गर्नै पर्दो रहेछ। अब सो तपाईँहरूलाई चाहिँ अर्को कुरो चाहिँ के छ भने यो होइन कुदा न, म यहाँ भिडियो गर्दैछु कुदा न एकछिन हौ, यो बोक्न त एकछिन।
म कुदाउँदैन। निन्द्रा टाउको दुखेर
जति पनि तपाईँहरू सो भिडियोहरू हुन्छ सब्सक्राइब गर्न चाहिँ नयाँ जति पनि नयाँ हुनुहुन्छ सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै अब फेरि हामी कामतिर लाग्छौँ होइन। सो काममा अब अलिअलि देखाउने नै छौँ तपाईँहरूलाई, सो के गर्छौँ कसो गर्छौँ भनेर। ल है हामी अब कामतिरै लाग्छौँ।